ल सो टासी देलेक, नमस्ते, good morning, have a nice day। अनि आज भने हाम्रो अन्तिम दिन होला है, यहाँनिर इन्तजारको घडी खतम भइसकेको छ। अब आज चाहिँ के हुन्छ हजुरहरूलाई देखाउने छु है। अनि किन हामी चाहिँ यहाँनिर वेटिङमा बसिरहेको छ त्यो पनि म लास्टमा भन्नेछु के कसो हो। र आज चाहिँ हामी कता जानुपर्ने, पूर्व जानुपर्ने कि पश्चिम जानुपर्ने, आज चाहिँ छलफल हुनेछ है। आज यहाँ बसेको नि लगभग हामी 12-13 दिन भइसक्यो है, 2 तारिक। यस्तो छ, अहिले चाहिँ खाना पकिरहेछ केटाहरूले। खाना चाहिँ एकदम मिठो मिठो खाँदैछ हामीले, दामी दामी पकाउँदैछ है। अहिले भर्खरै यहाँनिर के पकाइदियो भने केवा दाची हो, भुटानिस डिस बनिसकेको छ। अब यहाँनिर निङ्रो, अर्ग्यानिक निङ्रो छ भुटानको, अर्ग्यानिक साग छ, राइस पाक्दैछ राइस कुकरमा। राइस कुकर राइस पाक्यो। यहाँ सब्जी कुकिङ म्यानहरू छ यहाँ हो, हाम्रो कुक म्यानहरू। हाम्रो किचन चाहिँ यस्तो छ हो। आज चाहिँ लास्ट खाना होला, अब के के गर्नुपर्ने है। आर्य पारो आज चाहिँ। त्यही त। आज चाहिँ हाम्रो आर्य पारको दिन हो। के हुन्छ आज चाहिँ थाहा छैन। फुन्चोलिङमा बसेको नि आज 12-15 दिन भइसक्यो, पक्कै भइसक्यो। कोही बेला पानी पर्छ, कोही बेला गरम हुन्छ। आज चाहिँ अलिक गरम छ बाहिर, यस्तो घाम लागिरहेछ नि त बाहिर, पुरा घाम लागेर चाहिँ गरम भइरहेछ। घाम लागेर गरम भइरहेछ साथीहरू हो। कोही आराम गरिरहेछ यहाँ, कोही मोबाइल खेल्दैछ, कोही। हाम्रो चाहिँ आफ्नो आफ्नो रुम छ यहाँनिर, चोचोलाको, लामाकुङ्गाको। यहाँनिर छेसम्म उगेन तन्जोक, यो मेन डोर, यतापट्टि किचन, यहाँनिर चाहिँ सिटिङ रुम, अनि यहाँ एउटा रुम छ अझै, यहाँनिर स्टोर रुम, यहाँ टोइलेट बाथरुम। अन्त यो चाहिँ मेरो रुम हो। यहाँ चाहिँ तिनजना सुत्नु सक्छ है, एउटा, दुईवटा, तिनवटा। म चाहिँ ऊ पर बसेको छु। हाम्रो चाहिँ आज लास्ट दिन, अन्तिम होम टुर, हाम्रो 12-15 दिनको होम टुर गरेको छु है। आज के कस्तो छ, यहाँ चाहिँ टोइलेट बाथरुम, गिजर सिजर सबै छ हो। लुगा धुने वासिङ मसिन पनि छ। मजा आउँदैछ। भुटानको बसाइ चाहिँ यस्तो छ हो साथीहरू। आज चाहिँ बाहिर जानु नसक्ला जस्तो छ, गरम छ आज। कता जाने जाने है, उकालो हुन्छ कि ओह्रालो हुन्छ, आज चाहिँ छलफल हो साथीहरू। अनि म लास्टमा भिडियोमा भन्नेछु, किन चाहिँ हामी यत्रो दिन यहाँ बस्यो, किन के कसो भयो, त्यो लास्टमा डिटेल्स दिनेछु है त साथीहरू। लास्ट हो। यहाँ चाहिँ भुटानमा चाहिँ यो फेमस हुन्छ हो, मकैको चिउरा, यो फ्राई गरेको, यो अर्को सानो चिउरा। अनि जौ, भुटानको नेसनल फुडै भनौँ न यो मकैको चिउराहरू। अनि जौहरू चाहिँ, जौ भने हामीले खटिया भन्छ नि, चामल भुटेको, चामल चाहिँ घिउमा भुटेको, त्यसलाई चाहिँ हामीले जौ भन्छ। भुटानको चाहिँ एकदम अब त्यो चाहिँ अनि नेसनल फुड जतिकै हो, सबैमा चाहिँ काम लाग्छ त्यो चाहिँ। आजको खाना चाहिँ स्पेसल हो। के निकाल्यो फेरि?
लास्ट खाना।
ल सो फाइनली मैले बिहान भन्छु भनेको थिएँ है, त्यो चाहिँ के होला भने चाहिँ हामी चाहिँ वेटिङ गरेर बसेको चाहिँ के कारण हो भने चाहिँ हामी चाहिँ पासको लागि बसिरहेको छौँ। फाइनली हाम्रो पास पनि भइसक्यो। अब चाहिँ हामी अगाडि जानेछौँ, कहाँ कहाँ पुग्नेछ, रमाइलो भिडियो। ल सो गुड मर्निङ फेरि पनि है, नेक्स्ट डे मर्निङ। र आज चाहिँ हामी अब हिजो मैले भनेको थिएँ कता हो, यता हुन्छ कि पूर्व हुन्छ कि पश्चिम हुन्छ भनेर भनेको थिएँ है। आज चाहिँ पूर्वपट्टि लाग्दैछ हामी है। अब कहाँ जाँदैछ तपाईँहरूलाई देखाउनेछु है। ल so see you guys, thank you so much. अनि सबैजना have a nice day.
अब चाहिँ हाम्रो तीर्थयात्रा स्टार्ट भइसकेको छ आजदेखि। आज 26 तारिक, मार्च 26 तारिक हो, 2026। अब चाहिँ गाडी रेडी भइसकेको छ, यहाँबाट जानुपर्छ।
इम्बे। ལམ་འགྱོ་འགྱོ་འདི། ཐག་ཆོད། ཨིན་པས་སི་ང་ལ་མ་ལ་ག།
Good morning. यो चाहिँ हो फुन्चोलिङको बस स्ट्यान्ड। यहाँबाट चाहिँ थिम्पू, पारो, पुनाखाहरू नेसनल भने भुटानभित्र जहाँ पनि जान्छ है। अब हामी पनि यहाँनिर टिकट काटेर जानुपर्ने छ। टिकट त काटिसक्यो। बुम्पा ट्रान्सपोर्टेसन यहाँ आइपुगिसक्यो हामी चाहिँ।
Hello guys.
अहिले चाहिँ हामी गिदु पुग्यो, गिदु। अब गिदुमा त जहिले तहिले यस्तै हुन्छ, वेदर चाहिँ यस्तै हुन्छ। अहिले झन् सबै जग्गा पानी परिरहेको छ।
विन्टर गइसक्यो, यहाँ चाहिँ यस्तो छ है। यो छैन भने त रुम फेरि चिसो हुन्छ हो। यो चाहिँ कहाँ हो भन्दा त वाङ्खा। वाङ्खामा चाहिँ अहिले लन्च ब्रेक एकछिन। लन्च ब्रेकमा चाहिँ अब खाइसकेर अब निक्लेको। यो चाहिँ लोकल फुड चाहिँ यस्तो हुन्छ। सबै। ओरिजिनल लोकल भनेको चाहिँ यहाँ हो। यो नेसनल फुड चाहिँ यो हो।
के हो?
यो चाहिँ इम्लीहरू, अमिलो अमिलो खानेहरू क्या हो, फ्रुटको। ल, अब चाहिँ गएको। यहाँ चाहिँ भाइहरूले किन्दै यहाँनिर। उनीहरू चाहिँ डोमा खान्छ कि, म चाहिँ खाँदैन नि त, त्यसले गर्दा यो किनेको। म चाहिँ यो खान्छु भनेको। वेदर चाहिँ पानी परिरहेको छ अहिले यहाँनिर। 3 घन्टा भइसक्यो हामी हिँडेको, 3.5 घन्टा। अब चाहिँ 2 घन्टा अलिक बेसी भयो। यो हाम्रो गाडी।
Stay tune guys, हजुरहरू बनाइराख्नुहोस्, म कन्टिन्यू भिडियो गर्नेछु र तपाईँहरूलाई भुटानको राम्रो राम्रो भ्युसहरू देखाउने छु है त। ल, सो सी you.